हेलो हाई गुड मर्निङ सबैलाई नमस्कार छ र मेरो MK0 राइडरको च्यानलमा हजुरलाई स्वागत छ। अब चाहिँ भन्दाखेरि हामी यहाँबाट अब टिमे बच्चाहरूलाई सिकाउनलाई म आजको प्लानिङ यही हो, सिकाउनलाई लाँदैछु। अब आज दिउँसो हेरौँ के के प्लानिङ बन्छ, घर आएपछि मात्रै थाहा हुन्छ। यिनीहरूलाई 2 घन्टाको लागि चाहिँ म त्यहाँ लिएर जान्छु र तपाईँहरूलाई देखाउँछु। अब हाम्रो एउटा सानो घरमा पाहुना आएको छ, अहिले बाइकमा बस्छ। ओहो कति चिसो हो आमा। एलिस पन्जा ल्याउनै बिर्सेछु हेर त, यी यहाँ छ सानो दाजु
हाम्रो स्पेसल गेस्ट हिजोको।
होइन त, स्पेसल गेस्ट हेरिस है रेडी हो त। ल अब यहाँबाट निक्छु एकैचोटि रोडमा चुट्की बजाएर ल जाउँ। आहा बिहान बिहान चिसो चिसो मौसमको दिनको अब तुसारो पनि बिस्तारै पर्छ। कस्तो राम्रो देखेको हेर्न यताको लोकेसनहरू। यहाँ पुरानो पुरानो माटा घर अझ पनि छ हेर्न। अब बिरानै देखिन पाउँदैन क्या यस्तो घरहरू माटाको है।
एडमिसन
अब भूकम्पपछि धेरै नै घरहरू यहाँ यति माटा घर यति हुन्थ्यो गङ्गा एलिस यतातिर छ नि माटा घर थुप्रै हुन्थ्यो क्या। यस्तो यहाँसम्म भयो त ठ्याक्कै लोकेसन हुन्थ्यो क्या। बाइकको यति देखाउनै मिल्दैन, अलिकति तल गऱ्यो माथि सबै कटअप भएर आउँछ। यति यति मात्रै मेरो एरिया देखिरहेको छ हो। अब आजबाट भनौँ यो भिडियो चाहिँ भोलिपल्ट आउँछ। जुन दिन मैले भिडियो पब्लिक गरेँ नि, युट्युबले आजबाट भनौँ न एकदम स्ट्रिक्ट गरेछ। हिजोसम्म त ठिकै थियो, मैले कपिराइट चेकिङमा छोड्दा पनि अपलोड हुन्थ्यो क्या भिडियो। अब त पब्लिक त्यो अनपब्लिकमै राख्दाखेरि पनि मैले अब मोबाइलको लागि पब्लिक गराउनु खोज्छु नि, अब त्यो चाहिँ पोसिबल छैन म उसबाट चाहिँ कम्प्युटरबाट चाहिँ। अब भिडियो तपाईँले सिधा सिधा पोस्ट गर्न सक्नुहुन्न जब कि कपिराइट चेकिङ नहुन्जेलसम्म। मेरोमा आजबाट त्यसै इस्यु आइरहेछ। अहिले छोडेको छु, एकछिनपछि म गएर फेरि पब्लिक गरौँला। पुरा कपिराइट चेकिङ नहुन्जेलसम्म चाहिँ केही गर्न नमिल्ने रहेछ। पोलिसी एकदम टाइट भइरहेछ अहिले त, एकदम टाइट। हरेक चिज गाना साना अरूको केही ऊ अर्थ सर्थ केही त्यो टिप्पणी भयो भने सिधाको सिधा स्ट्रिक्ट कपिराइट। अनपब्लिक गऱ्यो भने तपाईँलाई एकचोटिलाई चान्स देला 90 दिनको लागि, तर बारम्बार त दिँदैन। आज शनिबार भयो होला, आज पुराको पुरा दिन खाली छ है। कस्तो खाली के रोड हिजो, बाफ्रे हिजोको भिडियो त हेर्नु होला, ठाउँ ठाउँमा जाम, ठाउँ ठाउँमा जाम, ठाउँ ठाउँमा वाक्क दिक्क लाग्यो भने मलाई त। यहाँ त म्याराथन भएको रहेछ, कहाँदेखिको कहाँसम्मको लोकेसन हो त्यो चाहिँ थाहा छैन, म्याराथन चाहिँ मजाको भएको छ। ल गुड लक छ सबैलाई, जित्नु होला। जय सिद्धिविनायक गणेश स्थान। यताबाट आइज, दर्शन गर्दैन। जय बुद्धम शरण गर्छ। आहा जय शम्भु, जय भोलेनाथ, जय शम्भु, जय।
लाएर यस्तो हिँड्नु न।
ल भिडियो पनि हेर्नुभयो होला टिमी सिकेको, यही अब सिक्दैछ यसले पनि। ए डट पेन कसको हो? ए हाम्रै हो नि है साँच्ची, मैले त कसको अहिले भर्खर किनेको थिएँ बिचरा।
ल बोक्दे ल दाइ लागि म यिनीहरूले गर्दा केही गर्न दिए होइन, चिया खानु मलाई यहाँ चिया खानु पनि पाएन। ल बस है, ए यहाँ बस्ने पह पह, अहिले दादाले बसाउँछ। ल अब लागौँ। कस्तो राम्रो घडी बनाएको थियो यहाँनिर है, घडी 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 नै अब हटाइदियो, सबैले टाइम हेर्थ्यो। बरु एउटा तिनकुनेमा घन्टा घर बनाइदियो हुन्थ्यो क्या। हल्का फुल्का भनौँ न 10 किलोमिटर भए पनि जान आउँदा 20 किलोमिटर भयो। राइड गर्न पनि बिहान बिहान एकदम मजा आउँछ क्या छुट्टीको दिनमा, स्याटरडे राइड। अब भने यो ठाउँ त चिन्नु भइहाल्यो, जडीबुटी। के भनेको? ए आएछ है हजुर, ब्लगमा आएछ है, फोटो आएछ। ल जाउँ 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 ल। होइन होइन चिसो हुन्छ, चिसो लाग्छ यहाँ, एकदमै चिसो लाग्छ। ल बस पछाडि, पुरा सेन्ट हान्छ।
त्यो ब्याग लिएर चाहिँ अप्ठ्यारो भएको थियो कि, त्यही भएर होला बस्दिनँ भनेर।
ल अब त सजिलो भयो नि, घरमा पनि राख्न मिल्छ क्या यो, राम्रो छ नि। ल के छ र घरमा होटेलमा मात्रै, होटेलको मात्रै सोच लिनु हुँदैन क्या यस्तो चिजहरू। हस्तकलाहरू कस्तो राम्रो छ, कस्तो राम्रो क्या, A1 छ। एमरी मेलाको महोत्सव मनाइरहेछ। मान्छेले रमाइलो गर्ने ठाउँमा रमाइलो छ, तर यो हेर न यहाँ मन्दिर छेकिदिएको छ, सबै चिज छेकिदिएको छ। तिमीले देखाएको छौ मन्दिर स्टल राखेर? केही देखेको छैन। पर्यटकलाई भ्रमित मात्रै बनाउने काम हो क्या यो, यो बेकार हो यस्तो लगाउने मन्दिरमा है फेरि। अन्त त्यत्रो त्यत्रो उहाँ जौलाखेल त्यत्रो खाली छ यो ग्राउन्डहरू, त्यहाँ लगाउनु नि, मठ मन्दिरमै लगाउँछ। जबसम्म देखिन्छ तबसम्म भनिरहने हो क्या यस्तो चिजहरूमा। भन्न खोजे के त भन्न खोजे के? नाइ हो र, हो र। ल अब जाने भन, टाटा भन। टाटा मम्मीलाई पो टाटा, मम्मी नजाने रहेछ। ल आऊ छोरो, ल ल बस ल, पानीले गरौँ हुन्छ कान्छी झन्। ल अब यहाँबाट लागौँ हामी। है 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 जो चाहिँ यो दुइटा पुल बनाएर चाहिँ धेरै फाइदा भएको छ अहिले चाहिँ है। न पहिला एउटा मात्र पुल भएर जाम हुन्थ्यो यो बाटो, एउटा मात्रै थियो यो पुल, पछि त्यताबाट खोल्या त हो नि। ल हामी बजार आएको के न सपिङ गर्न। ऊ मम्मी, हजुरको मम्मी ऊ त्यहाँनिर सपिङ गर्न गएको छौ, ऊ त्यहाँनिर छौ। नाना लिन गएको छ, नाना भाइलाई, भाइलाई नाना लिन गएको छ नाना। ल लन्केल आएको छौँ हामी त मङ्गल बजार। टङ्गाल भन्छ यसलाई, टङ्गाल। ठ्याक्कै न्यु रोडकै जस्तै रहेछ यहाँ त नाम पनि टङ्गाल। उता पनि टङ्गाल छ, यता पनि टङ्गाल छ है। चे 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 बल्ल बल्ल घर आए है। है छक्क पर्छ हौ यो क्यामेरा देख्ने बित्तिकै है। है अँ गफ गर गर, सारा दिन आज ब्लगिङ तैँले नै गरिरहेको छस् मेरो। ल हिँड, ऊ दादाहरू ल हिँड ल। त चाहिँ के हिरो पल्ट्यो नि? वाह ल एकछिन नजारा हेर्नुहोस्। अब नयाँ बाटो मासतिर लाग्दैछु म। लाकुरी जाने भन्ज्याङ हो, तर धेरै माथि लाकुरी भन्ज्याङ त जाँदिनँ म, तलपट्टि जान्छु। सानो काम, के काम भने पानी लिन, त्यहाँको ताजा ताजा पानी। ओइ होइ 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 होइ, मूलबाट आएको पानी कति मिठो हुन्छ, ए भन्नुहुन्छ।
गाइस हामी होइन अब बाटोमा भेटौँ है ल।
ल अब यो भिडियो धेरै नै लामो भयो जस्तो छ। बल्ल बल्ल पानी उकाल्यौँ मैले त, जार भए सजिलो हुन्थ्यो। यहाँ छ पछाडि निलो ट्याङ्की छ। अब यहाँबाट निस्क्यौँ हामी अब घरतिर। यस यतिको पानी भरेपछि एक हप्ताको लागि पुग्यो नि। ल अब चाहिँ खानपिन पनि खायो। अब गोप्रो अलिकति ब्याट्री सकिएको हुनाले चाहिँ उ गरेको थिएँ। अब यो भिडियोलाई यहाँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गर्नु होला। अहिलेलाई good night, bye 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 bye.